घण्टी बज्यो उहाँहरूको, होइन? मैले पहिले भनेको थिएँ गाडीमा घण्टी बजाउँदै हिँड्नु भनेको अलक्षणको सङ्केत हो भनेको थिएँ मैले। घर जलेछ भन्ने कुराको सङ्केत हो। मैले पहिले भनेको थिएँ, होइन? मान्छे त धेरै आएका छन् त, देख्नु भएन तपाईँले भनेर प्रश्न गर्दा त्यो सहकारी ठग को रहेछ भनेर हेर्न पो आएका हुन् त, भोट हाल्न आएका हुन् त। सांसद खरिद बिक्री गरेर साना साना दलहरूले सरकार ढाल्ने र बनाउने गरिरहने व्यवस्था अस्थिरताका लागि चाहिएको थियो। हो, त्यो अस्थिरै व्यवस्था जोगाउनका लागि अब नेपालमा सम्भव छैन भन्ने स्थानीय तहको निर्वाचनमा विदेशीहरूले बुझे। रवि लामिछानेहरूलाई यो निर्वाचनले तिमीहरू वैकल्पिक होइनौ, तिमीहरू ठग हौ भनेर प्रमाणितै गरिदियो। संसदीय छानबिन गठन गर्नुपर्छ, सबैलाई तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर बुरुक बुरुक गृहमन्त्री नपाएर उफ्रिने मान्छे फेरि के को संसदीय समिति भन्दै गरेको कुरा ठ्याक्कै ओली, प्रचण्ड, देउबाहरूले जसरी 2 मिनटमा कुरा फेर्थे, यो पनि त्यस्तै कुरा फेर्ने केटो रहेछ भन्ने बुझे जनताले। एक नम्बर, दुईटा पासपोर्ट प्रयोग गरेर तपाईँ हिँड्नुहुन्थ्यो भने नि तपाईँ यति बेला जेलमा हुनुहुन्थ्यो। नेपालमा मृत्युदण्डको माग गर्ने हामी जस्ता मान्छेहरू भ्रष्टाचारीलाई, यसले जनता कोही पनि मर्दैन, नेता मात्रै मार्ने व्यवस्था हो नि यो। नीतिगत निर्णय गर्ने भ्रष्टाचारको जो हुन्छन् तिनलाई मार्ने, कानुन बनाएर मार्ने हो। जनता यिनीहरू मरेको हेर्न चाहन्छन्, यो निश्चित हो कि। अब यो रासपा हुने त्यही राप्रपा हुने हो। हेर्नु, यसले नेता मान्ने कसलाई हो? प्रचण्डलाई हो। यसले नेता मान्ने कसलाई हो? ओलीलाई हो। यसले नेता मान्ने देउबालाई हो। अब किन चाहिँ यस्तो भयो? अघि भन्दै हुनुहुन्थ्यो नि, सही पो यो मैले गरेको होइन, अर्कैले गरिदियो होला, सहकारीबाट पैसा लिएको भन्दा अमेरिकामा पैसा लिएको सही पनि ठ्याक्कै मिल्छ, यहाँको पनि त्यही छ। जीबी राईलाई पनि ठगेको त रविले नै हो नि त। जीबी राई पनि ठगीमा परेका छन् रविबाट। अहिले रासपा भनेर ठ्याक्कै थाहा हुन्छ फेसबुकहरूमा कमेन्ट देख्दा, त्यो सबैभन्दा अश्लील गाली गर्नेवाला, सबैभन्दा अशिष्ट भाषा प्रयोग गर्नेवाला, सबैभन्दा असभ्यता प्रस्तुत गर्नेवाला, सबैभन्दा अभद्र। अहिले देशैभरिका अभिभावकले मेरो छोराछोरी रासपाको कार्यकर्ता बनो कि के हो भन्छन्, जब ऊ असभ्य, अश्लील, होइन, अनैतिक खालको गतिविधि गर्न र त्यस्ता शब्द लेख्न थाल्छ फेसबुकमा, यो रासपाको कार्यकर्ता भएछ भनेर पहिल्यै थाहा पाउँछन्। त्यसैले कुनै पनि अभिभावकले इलाममा मेरो छोराछोरी रासपाको कार्यकर्ता नहोस् भनेर सजग भएर बसेका थिए।
समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धेरै धन्यवाद।
अब इलाममा उपनिर्वाचन समापन भयो, सम्पन्न भइसक्यो, मत परिणाम पनि आयो। नेकपा एमालेका उम्मेदवार सुवाङ नेङमाङ विजय हुनुभएको छ। यहाँ आफै पनि पहिचान पक्षधरका साझा उम्मेदवार डकेन्द्र थेगिमलाई जिताउन लाग्नु भएको थियो। यहाँको चुनावी सभाहरूमा पनि आफै सहभागी हुनुभएको थियो, सम्बोधन पनि गर्नुभएको थियो। मत परिणाम आयो र विजय पनि घोषित भइसक्नुभयो। यहाँको यो चुनावी मत परिणामको समीक्षा के हो?
जनताले जति साह्रै माइन्युटली, अत्यन्त मिहिन ढङ्गले विश्लेषण कोही विश्लेषकले पनि गर्दैन, कोही पत्रकारले पनि गर्दैन र त्यत्तिको न्याय न्यायाधीशले पनि गर्दैन। अहिले जनताले साँच्चै नेपालमा वैकल्पिक भनेको कस्तो हुन्छ, को हो, के हो र वैकल्पिक भनेर पुरानै व्यवस्थाका पक्षधरहरू को को हुन् भन्ने कुरालाई छुट्याउने प्रयास गर्दा रहेछन्। त्यो लामो एउटा प्रक्रियाले इतिहास निर्माण गर्छ र त्यो इतिहास निर्माणको पहिलो खुड्किलो इलामबाट तयार भयो। यसले अहिलेसम्म वैकल्पिक भनिएकाहरू नै पो पुरानो व्यवस्थालाई बचाउन विदेशीबाट सञ्चालित एक नम्बरमा रहेछन् र तिनलाई धुलो चटाउनुपर्छ भनेर धुलो चटाए एउटा।
तपाईँ सङ्केत गर्दै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जसले नमजाले हारे, जसको जमानत जफत भयो, उहाँप्रति लक्षित गर्दै हुनुहुन्छ, जनताले उनीहरूलाई धुलो चटाए भन्दै हुनुहुन्छ तपाईँ?
होइन, म त लक्ष्यमा बोल्ने मान्छे होइन, म त प्रष्ट बोल्ने मान्छे हो।
ए।
नेपालमा वैकल्पिक भनेर एउटा सबैभन्दा पुरानो र मरिसकेको विचार बोकेर आएको थियो, जसले स्थानीय तहको निर्वाचनमा जनताको इच्छा यी दलहरूका लागि छैन, जनताको इच्छा यो व्यवस्था पल्टाउने छ भन्ने प्रष्टै रूपमा प्रदर्शन भयो र विदेशीले हो त्यो कुरा मन पराएनन्। नेपालमा प्रत्यक्ष निर्वाचिततर्फ जानुपर्छ भन्ने मत जुन थियो त्यो स्थानीय तहको निर्वाचनमा यसरी उर्लेर आयो कि अबको निर्वाचनमा त्यो विचारले जित्नेवाला थियो, त्यसलाई रोक्नुपर्ने विदेशीले आवश्यक ठाने र उनीहरूलाई नेपालमा सांसद खरिद बिक्री गरेर साना साना दलहरूले सरकार ढाल्ने र बनाउने गरिरहने व्यवस्था अस्थिरताका लागि चाहिएको थियो। हो, त्यो अस्थिरै व्यवस्था जोगाउनका लागि अब नेपालमा सम्भव छैन भन्ने स्थानीय तहको निर्वाचनमा विदेशीहरूले बुझे। तर व्यवस्था यही टिकाउनु पर्ने थियो। यो टिकाउन अब बुढा पुराना दलका मान्छेले भनेर जनताले पत्याउँदैनन्। यसैले नयाँ पुस्ताकोले यो भनिदियो भने बुढाहरूले नै गरेको काम गर्ने, तर नयाँ पुस्ता भन्नेको जिउडाल मात्रै हेर्दाखेरि मुखबाट भनियो भने जनताले विश्वास गर्छन् र यो व्यवस्था टिकाउन सकिन्छ भन्ने जुन षड्यन्त्र विदेशीले गरे हो, त्यसका लागि उपयुक्त पात्र चाहिँ त्यो पार्टीका मान्छेहरूलाई भेटेर यो व्यवस्था टिकाउने एजेन्ट उनीहरू बने। हो, यो व्यवस्था टिक्न हुँदैन भन्ने पक्षमा स्थानीय तहको निर्वाचनमा दललाई बोइकट गरेर मान्छेले प्रत्यक्ष निर्वाचितको सङ्केत गरेको कुरालाई रोक्न आएको रवि लामिछानेहरूलाई यो निर्वाचनले तिमीहरू वैकल्पिक होइनौ, तिमीहरू ठग हौ भनेर प्रमाणितै गरिदियो र योभन्दा अर्को ठुलो चाहिँ न्याय हुन सक्दैन।
प्रमाणित गरिदियो भन्ने कुरा गरेर जनताबाटै
जनताबाटै प्रमाणित भयो।
के का आधारमा?
सहकारी ठग्न जस्तो जनता ठग्न सजिलो हुँदो रहेन रहेछ भन्ने बुझ्यो होला नि योपटक। त्यो कसरी भयो भने हिजो त्यही कपडा लगाएर संसदीय छानबिन गठन गर्नुपर्छ, सबैलाई तपाईँको चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर बुरुक बुरुक गृहमन्त्री नपाएर उफ्रिने मान्छे फेरि के को संसदीय समिति भन्दै गरेको कुरा ठ्याक्कै ओली प्रचण्ड देउबाहरूले जसरी 2 मिनटमा कुरा फेर्थे यो पनि त्यस्तै कुरा फेर्ने केटो रहेछ भन्ने बुझे जनताले, एक नम्बर। अर्को तपाईँको यो परिणामको मुख्य कारण भनेको रासोपाका कार्यकर्ताहरू हुन्। रासोपाका कार्यकर्ता म इलामको भन्दिनँ, सबैतिरका। अहिले पहिला माओवादी हो कि होइन भन्ने कुरो कहिल्यै नदेखेको माओवादीले पनि रेडियोमा बोल्यो भने ठ्याक्कै चिनिन्थ्यो नि, थाहा छैन होइन, माओवादी बोल्यो भन्ने थाहा हुन्थ्यो। उनीहरूको वाक्य गठन हो, उसको पिच हो, उसको राइज, उसको फल, उसको एम्फासाइज गर्ने वर्डहरूमा पज गर्ने, स्ट्रेस गर्ने जुन तरिका हुन्थ्यो नि, अब भिडियोमा देख्दा त कुम यसरी यसरी उचारेर बोल्नेहरू, उनीहरूको बोल्ने शैलीले नै यो माओवादी भन्ने थाहा हुन्थ्यो, किनकि आफ्नो छोराछोरी त्यति अश्लील बोल्ने
उसको त्यो लगाव, उसको त्यो शैली, हाउभाउ। तर सर चुनावी माहौल हेर्दाखेरि त घन्टी नै बदला त के के हो इलाममा पनि यसपाला भन्ने मान्छेले आकलन गरिरहेको थिए, त्यो विश्लेषण गरिरहेको थिए।
हो। अनि घन्टी बज्यो उहाँहरूको होइन। मैले पहिले भनेको थिएँ गाडीमा घन्टी बजाउँदै हिँड्नु भनेको अलक्षणको सङ्केत हो भनेको थिएँ मैले, घर जलेछ भन्ने कुराको सङ्केत हो होइन।
यहाँले उदाहरण दिनुभएको थियो कुनै बेला त्यतिखेर दमकल चाहिँ घरको आगो निभाउन आउँदाखेरि घन्टी बजाउँदै आउँथ्यो, त्यो चाहिँ राम्रो लक्षण होइन भनेर भन्नुभएको थियो।
हो हो होइन।
सर जस्तो नि यहाँ आफै चुनावमा जानुभएको थियो, आमसभामा पनि सहभागी हुनुभएको थियो, त्यहाँ चाहिँ एक प्रकारले यसो सामाजिक सञ्जाल हेर्दा पनि अहिले 21 जना छ होइन राजसभाको सांसदहरू, 21बाट 22 बनाउने भनेर हिँडिरहेको थिए।
अहिले यिनीहरूको घन्टी बज्यो। अब यिनीहरू हेर्नु त, मैले पहिले भनेको थिएँ होइन, मान्छे त धेरै आएका छन् त, देख्नु भएन तपाईँले भनेर प्रश्न गर्दा त्यो सहकारी ठग को रहेछ भनेर हेर्न पो आएका हुन् त, भोट हाल्न आएका हुन् त भनेको थिएँ मैले होइन, पहिले पहिले भनेको थिएँ मलाई, त्यत्र मान्छे आएका छन्, तपाईँ नेगेटिभ कुरा मात्रै बोल्नुहुन्छ भने मैले कहिलेकाहीँ ठगहरूको पनि त अनुहार हेर्न मान्छेले कस्तो चाहिँ रहेछ, अमेरिकामा पनि ठग्ने, नेपालमा पनि ठग्ने, दुई दुई मिनटमा ओली प्रचण्डभन्दा पनि बढी कुरा फेर्ने यस्तो मान्छे यति धेरै लाज पचाउन सक्ने कस्तो होला भनेर हेर्न आएका हुन् मान्छे भनेको थिएँ मैले। अहिले त तपाईँको चितवनमा चुनाव हुने हो भने त्यहाँ जमानत जफत हुन्छ, रवि लामिछानेकै हुन्छ।
अहिलेको स्थितिमा तपाईँको समग्रमा चाहिँ हुन त धेरै मान्छेले यो विश्लेषण गरिरहेका छन्, सहकारी प्रकरणमा जसरी रवि लामिछाने पार्टी सभापति अहिले गृहमन्त्रीको नाम जोडियो, यसको कारणले गर्दाखेरि चाहिँ चुनावमा यसको ठुलो असर परेको हो।
अहिले नै हुने हो भने त्यहाँ जमानत जफत हुन्छ। जोडिएको होइन, प्रमाणित भयो नि। त्यति मात्रै होइन, अघि मैले भने एकै नम्बरमा यिनका अश्लील, अभद्र, अशिष्ट र भद्दा खालको शब्द प्रयोग गरेर फेसबुकमा लेख्नेहरूले नि यो रासोपा भन्नेप्रति पुरै इरिटेसन भइसकेको थियो जनतामा। अहिले यिनीहरूका कार्यकर्ताले लेखेको एउटै वाक्य कसैले पनि सुन्न हेर्न सक्दैन र यिनीहरू नेतादेखि लिएर कार्यकर्तासम्म सबैको यस्तो केटाकेटी जस्ता तर्क छन्। अघिल्लो दिन त्यही भन्छ, भोलिपल्ट आफै होइन भन्छ, होइन? जारी दरखास्तै परेको कुरालाई प्रमाण होइन भन्छ, चिरकटो भन्छ। अनि उसको विरुद्ध चाहिँ उसले पैसा मागेको कुराको अडियो प्रमाणै ढाका प्रसादले राख्दाखेरि चाहिँ उसलाई चाहिँ 24 घन्टामा स्टन्ट गरेर हटाउँछ, होइन?
हो, यस्तो खालको तपाईँको चाहिँ एउटा अर्को नेपालको जहाँ पनि ब्ल्याकमेल गरेर उदाएको पार्टी पेसा गर्दै आएको र नेपालका चेलीबेटीलाई बलात्कार गरेर विदेशीले मार्दा पनि एमसिसीका कार्यकर्तालाई मुद्दा लाग्नु हुँदैन भनेर चाहिँ नेपालमा लबिङ गर्ने, त्यसमा सही गर्ने एमसिसीको पक्षधर। र सबैभन्दा मुख्य कुरा चाहिँ यिनलाई भोट हाल्नु र एमालेलाई हाल्नु भनेको एउटै हो, काङ्ग्रेसलाई हाल्नु भनेको एउटै हो भन्ने जनताले बुझे। तर डेगेन्द्र थेगिमज्यूको पक्षमा चाहिँ देशैभरि प्रचार भएन नि त। यिनीहरूले त तपाईँ र मैले रगत पसिना आँसु चुहाएर बनाएको राज्यकोषलाई लुटेर भ्रष्टाचार गरेर चुनावमा तपाईँको प्रचार गर्न गए, गाडी लिएर गए, सुरक्षाकर्मी प्रयोग गरे, होइन? यिनीहरूले यहाँको तलब भत्ता खाएर त्यहाँ चुनाव प्रचार गर्न गए नि, यी सबै भ्रष्ट हुन्। र यस्तो भ्रष्टाचारको नमुना प्रस्तुत गरे चुनावको प्रचारमा पनि आचार संहिताको उल्लङ्घनको हद त्यो जति बेला सबभन्दा पहिला मलाई लाग्छ मैले फोटो राखेको थिएँ सबैभन्दा पहिला, होइन, for the mass through the media.
Sir जस्तो नि सर यहाँको विश्लेषण चाहिँ के हो?
त्यसपछि मान्छेले भोट हाल्ने प्याटर्नै चेन्ज भयो।
यो अहिले जे परिणाम आयो नि चुनावी मत परिणाम यस्तै होला जस्तो लागेको थियो यहाँलाई?
होइन, मैले त सुरुमै भनेको थिएँ एकचोटि मेरो पल्टाएर हेर्नु होला पुरानो, यो रासोपा चौथो हुनलाई प्रतिस्पर्धा गर्दैछ भनेकै थिएँ मैले, पहिल्यै भनेको थिएँ।
रासोपा चौथो
त्यो भएको हुनाले यो मेरो लागि चाहिँ ठुलो कुरा थिएन, अपेक्षितै थियो, पहिल्यै भनेकै हो, एकदम सामान्य।
स्वाभाविक हो होइन, तर मान्छेहरू त यहाँ त अहिले छक्क परिरहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी कम्तीमा पनि विजेता नभए पनि उपविजेता भन्ने थियो क्या मान्छेलाई।
अनि त्यो
जमानत जफत भयो, जमानत जफत भन्ने त कसैले त्यो उच्चारण नै गरेको थिएन निर्वाचन अगाडि।
उच्चारणै गरेको थिएन। बरु एकचोटि मैले भाषणमा भनेको थिएँ, चौथो हुन प्रयास गर्दैछ, जमानत जफत हुनबाट जोगिनु होला तपाईँहरू भनेर भनेको थिएँ मैले।
त्यो चाहिँ यहाँले वर्णन गर्नुभएको थियो।
हो, चौथोभन्दा माथि त हुँदै होइन त भनेकै थिएँ।
सर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चाम थियो नि यसभन्दा अगाडिको आम निर्वाचन अनि यसभन्दा अगाडिको उपनिर्वाचन तनहुँ 12 र चितवनमा भएको, अब 20 थियो, 20बाट घटेर 19 भएको थियो, 19बाट फेरि 22 भन्ने थियो उनीहरूको लक्ष्य, दुईजनाले जिते, एकजनाले हारे, 21 पुगे, 21बाट 22 भन्ने त्यो जुन नारा लिएर घन्टी बजाउँदै अब फेरि सबैभन्दा धेरै इलाममा शक्ति प्रदर्शन गरेको ठुला दलले त भइ नै हाल्यो, गर्ने नै भइहाले, पूर्व प्रधानमन्त्रीहरू जाने भए, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा गएनन्। त्यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टीले नरानदेखिको बल त लगाएकै हो नि होइन, गृहमन्त्री, शिक्षा मन्त्री, पार्टीका सब पदाधिकारी गएर घन्टी बजाएका हुन्।
यत्रो पदाधिकारी सबै, सांसद सबै, मन्त्री सबै, यिनीहरूले सहकारी ठगेको एउटा, अर्को कुरा एमसिसीको समर्थन गरेको, सबभन्दा मुख्य कुरा विदेशीको एजेन्ट हो, विदेशीकै पार्टी हो भन्ने जनताले बुझे।
हार्नुको मूल कारण चाहिँ के हो?
जनताले के बुझे भने यो विदेशीले नेपालमा व्यवस्था परिवर्तन गर्नबाट नेपाललाई जोगाएर विदेशीको हितमा काम गर्नलाई प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ जान नदिने, सांसदहरू नै मन्त्री प्रधानमन्त्री भएर लुटिरहने व्यवस्था नेपालमा टिकाउनका लागि खटाएको विदेशी एजेन्ट हो भन्ने जनताले बुझे। हो, यो कुरा योभन्दा अगाडि भन्नुभयो चाम थियो रासोपाको, त्यस्तो होइन, हल्ला थियो। एकपटक एकजनालाई ठग्न सकिन्छ, केही पटक केहीजनालाई ठग्न सकिन्छ, धेरै पटक धेरैजनालाई ठग्न सकिन्छ, तर सधैँ सबैलाई ठग्न सकिँदैन। इलाम भनेको तपाईँको नेपालमै चाहिँ उच्च राजनीतिक चेतना भएको जिल्ला हो। हेर्नु, तथ्याङ्क हेर्ने हो भने तपाईँको शिक्षणमा चाहिँ झापाभन्दा पछाडिको जिल्ला हो। हेर्नु, प्रतिशतका आधारमा महिलाहरूको तपाईँको चाहिँ साक्षरताको प्रतिशत हेर्ने हो भने पनि यसो भएको हुनाले त्यस्तो ठाउँमा गएर चोरी चकारी गर्ने, सहकारी ठग्ने, विदेशी एजेन्ट, हिजो एउटा कुरा गर्ने आज अर्को कुरा गर्ने र उसलाई जिताउनु भनेकै यो फेरि यो जन्म भएकै, यो पार्टी जन्म भएकै काङ्ग्रेस एमाले माओवादीलाई जिताउनलाई नै भएको हो। र यो पार्टीले अस्ति के भनेको छ भने प्रधानमन्त्रीमा प्रचण्डलाई भोट हालेनौ भने तिमीलाई मेरो पार्टीबाट हटाउँछु भनेर व्हिप जारी गरेको छ संसदमा, थाहा छ नि?
थाहा छ।
चितवनका जनताले प्रधानमन्त्री प्रचण्डलाई बनाउन, तिमी रोइकराई प्रधानमन्त्री बनेर तिम्रो अपराध लुकाउन र त्यो महाधिवक्तामा अहिले पनि फाइल छ, दुईटा पासपोर्ट प्रयोग गरेर तपाईँ हिँड्नुहुन्थ्यो भने नि तपाईँ यति बेला जेलमा हुनुहुन्थ्यो। तर यिनीहरू हुँदैनन् किन? शोषक सामन्तहरू हुन्। त्यसैले जनताले शोषक सामन्तहरूको प्रतिनिधि भनेर बुझे। यो बुझेको कारणले प्रष्ट रूपमा यस्ता ठगहरूलाई जिताउनु हुँदैन भनेर एउटा निर्णय लिए। अब यो मध्येको सबभन्दा मुख्य कारण भनेकै के हो भने मरिसकेको विचार बोकेर हेर्नु, तपाईँको जुन संसदीय भद्दा अश्लीलताको व्यवस्था छ त्यो व्यवस्था बोकेर हिँड्नेहरू यिनीहरू एउटा एउटा लास मात्रै हुन्।
त्यो हिजो जन्मेको भए पनि, भर्खरै जन्मेको तिन तिग्रे युवा भए पनि त्यो चाहिँ तपाईँको लास मात्रै हो, मरिसकेको विचार। देशमा अब कामै नलाग्ने यो संसदीय व्यवस्था बोकेर हिँड्ने मान्छेहरू पुरानै हुन् भन्ने जनताले बुझिसके। तर मिडियाले जहिले पनि ठुला भनिएका मिडियाहरूले भ्रम फिजाए, वैकल्पिक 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 भनेर। जो सबभन्दा पुरानो विचार बोकेको छ त्यो वैकल्पिक हुन्छ। वैकल्पिक त यो व्यवस्थाको विकल्प बोक्ने पो वैकल्पिक हो त, होइन र? ढिलो जन्मिने बित्तिकै वैकल्पिक। अनि यी ठुल्ठुला भनेका मिडियाहरूले वैकल्पिक शक्ति भन्दै थिए। एउटा वैकल्पिक रविन्द्र मिश्रले खाल्डामा हाल्दै, उज्जवल थापाको होइन, यो वैकल्पिक भनेर यी तपाईँको तथ्यको ज्ञानको अभाव भएका मिडियाले भनिदिएको वैकल्पिकले अर्कोतिर हालिदियो,
यहाँले अघि जोड्नुभयो नि, अब अरूको होइन, अब अहिले निर्वाचन हुने र रवि लामिछाने नै चितवनमा लड्यो भने उनको पनि जमानत जफत हुन्छ भन्नुभयो नि, के का आधारमा?
जमानत जफत हुन्छ 100% होइन, दाबी नै गर्छ नि, सबैले ठग भनेर चिनिसके सहकारीको नि। जाहेरी दरखास्त परेको छ, चिरकटो भनिदिन्छ, अनि अराजक भएन कानुनी व्यवस्थामा जाहेरी दरखास्त
अहिले तपाईँ भन्दै हुनुहुन्छ अहिले कुनै हालतमा त्यस्तै विशेष परिस्थिति भएर निर्वाचन भयो भने रवि लामिछाने चितवनै लड्यो भने उनको पनि जमानत जफत हुन्छ।
100% जमानत जफत हुन्छ, त्यो कन्फर्म हो। किनभने अस्ति पो हामी तपाईँको चितवनमा बुझाउनु पुगेका थिएनौँ त, अहिले हामी इलाममा गएर बुझायौँ नि वास्तवमा विदेशी एजेन्ट को हुन्, ठगहरू को हुन्, होइन?
मिसन 84
कुरा फेरिरहने जनताले वान्स अगेन भनेको थिएन, जनताले नो not eigen भनेको थियो, उहाँले वान्स अगेन प्रचण्ड भन्दै हुनुहुन्छ। उहाँको त नारै त्यही हो। उहाँलाई भोट दिएर जिताउँदा पनि प्रधानमन्त्री प्रचण्डलाई बनाउने मान्छे हो भन्ने त जनताले बुझेन। यो एमालेलाई जिताउनलाई नै घण्टी चिन्ह जन्मेको हो नि त, प्रचण्डलाई जिताउनलाई नै जन्मेको हो नि त यो रासपा भन्ने
सर, मिसन 84 बोकेर हिँडेको पार्टीको उम्मेदवारको अहिले जमानत जफत भयो, यसले के सन्देश दिन्छ? 84मा चाहिँ एकल बहुमत सरकार बनाउने भन्ने हिँडिरहेछ रासपा।
होइन। 84मा अब हेर्नु, 84सम्म आइपुग्दाखेरि नेपालमा मृत्युदण्डको माग गर्ने हामी जस्ता मान्छेहरू भ्रष्टाचारीलाई, यसले जनता कोही पनि मर्दैन, नेता मात्रै मार्ने व्यवस्था हो नि यो। नीतिगत निर्णय गर्ने भ्रष्टाचारको जो हुन्छन् तिनलाई मार्ने, कानुन बनाएर मार्ने हो। जनता यिनीहरू मरेको हेर्न चाहन्छन्, यो निश्चित हो कि। यो पुरानो पुस्ता नसकिकन केही हुँदैन भनेको अर्थ यिनीहरू मरे हुन्थ्यो भनेको हो नि। कानुन बनाएरै मार्नुपर्छ, त्यो भनेको भ्रष्टाचार। एक एक तपाईँको चाहिँ दुईवटा पेपर दिएर एउटा पेपरमा अहिले भएको सम्पत्ति लेख, अर्को यसको स्रोत लेख, तिम्रो बाजे बाउको कसको छ त्यो पनि देखाऊ। यति गर्ने बित्तिकै नि 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ यो देशमा। त्यस्तो एउटा तपाईँको मलाई चाहिँ अनलाइन खबरले कट्टरपन्थी कुनै के के भनेर लेखाएर रहेछ होइन, कट्टरपन्थी नै सही, तर यस्तो कट्टरपन्थ मुलुकमा एउटा जरुरी छ। तर सर्वपहिचानको समभावको यो देशमा कसैको पनि एकल बहुमत कहिले पनि हुँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित एउटा त्यस्तो मान्छे चाहिँ होइन आइदियो भने त्यो चाहिँ चक्रशेर राई हुनसक्छ, त्यो स्वागत नेपाल हुनसक्छ, डेगेन्द्र थेकिम हुनसक्छ, जोसुकै हुनसक्छ। तर यस्तो चाहियो व्यवस्था कि मृत्युदण्डको पक्षमै नागरिक लागेका छन्, जनताले डाइरेक्ट आफूले हालेको भोटले निर्णय गरेर देशको प्रमुख भएको हेर्न चाहन्छन्। अहिले त सांसदले भोट हालेर प्रधानमन्त्री छानिन्छ नि, जनताले डाइरेक्ट भोट हालेको मान्छे राष्ट्रपति हुने कुरा यसको पक्षमा जनता छन्। हो, यो स्थानीय तहको निर्वाचनमा पुरै आइसकेको थियो, यो विदेशीको योजनाबाट आएको राजसपा भन्नेले यसलाई केही वर्ष पछाडि धकेलिदियो, धेरै ठुलो घाटा लाग्यो देशलाई। अब हो यो घाटा
त्यो एजेन्डा त हर दलको होला कि, तर तिनीहरू नै तयार छैन। माओवादीको पनि त्यही हो, अब एमालेको पनि लगभग त्यही हो, कङ्ग्रेसका अहिलेको नेताहरूले पनि त्यही कुरा नै कहानी गर्छन्। यो अति
पाकिस्तानमा स्वतन्त्रहरूको चाहिँ सबभन्दा ठुलो सङ्ख्या भयो होइन।
हो।
आउने चुनावमा नेपालमा अब स्वतन्त्रको जुन ढङ्गको अहिलेसम्म विचार आइरहेछ नि, यो विचारलाई सङ्गठित गरेर सङ्गठित रूपमा देशभरिबाट यो व्यवस्था अन्त्य गर्ने मोर्चाले नै बहुमत प्राप्त गर्नेछ। अब जनताले खोजेको थियो, किन बाह्रमा रासपाको जमानत जफत भयो? अस्तिको निर्वाचनमा जमानत जफत भएको होइन?
रमेश खरेलको।
हो, जमानत जफत भयो नि रासपाको, त्यहाँ पनि भएको छ, मान्छेले वा याद गरेको छैन। कतै कतै मान्छे झुकिन्छन्, ढाँटेर आउँछन्। अब स्वर्णिम वाग्लेले ढाँटेको कुरा अदालतमा प्रष्ट भयो त। स्वर्णिम वाग्लेले के भनेर ढाँटेका थिए भने हामीले सत्य कुरा देखाउँदै थियौँ, नेपालको कानुन यिनीहरूले मान्दिनँ भन्न पाउने छुट छ त्यहाँ एमसिसीमा, र यिनीहरू जस्तै अमेरिकन एजेन्टहरूलाई मासिक रूपमा पैसा खुवाउँछन्, हो त्यो पैसा कहाँ खर्च गरे भनेर यिनीहरूले नेपालको कानुन मैले मान्न नपर्ने भएकोले म देखाउँदिनँ भन्न पाउँछन्, त्यो छुट दिएको छ। यसैले यिनीहरूले यो पैसा चाहिँ मासिक रूपमा खान्छन्, खुवाउँछन्, यो अमेरिकन एजेन्टलाई पाल्ने काम हो भनेर हामीले भन्दा यिनीहरू हाँस्थे। अहिले अदालतले प्रमाणित गर्यो, महालेखा परीक्षकको कार्यालयले प्रमाणित गर्यो कि महालेखा परीक्षकले यो मासिक रूपमा खर्च कहाँ गरेको भन्ने कुरो नेपालको कानुन हामी मान्दैनौँ, तपाईँलाई दिँदैनौँ भनौँ, त्यही भएर खाली ठाउँ भर भनेर खाली ठाउँ राखेर बुझायौँ भनेर राष्ट्रपतिलाई बुझायो होइन। अस्ति महालेखा परीक्षकको प्रतिवेदन स्वागत नेपालहरूले त्यही भनेको थिएन अस्ति, प्रमाणित भयो कि भएन? हर एक कुरा प्रमाणित हुँदै आएको छ। अघि अस्ति र स्वर्णिम वाग्लेले ढाँट्न सफल भए, उनले झुटो बोलेको कुरा हामीले प्रमाणित गरिदिइसक्यौँ, अदालतले अग्राधिकार दिइसक्यो एमसिसीको विषयमा। सत्य कुरालाई प्रमाणित हुन अलिकति टाइम लाग्छ, त्यो आउँदैछ। अब यस्ता ठगहरू जुन छन्, हेर्नु, विदेशी एजेन्टहरू जुन छन्, यी एजेन्टहरूको विरुद्धमा आउने निर्वाचनमा जनताको मत यसरी आउनेछ। त्यतिन्जेलसम्म हामी को को विदेशी एजेन्ट र ठग हुन् भन्ने कुरो सप्रमाण अहिलेसम्म जस्तै प्रमाणित गर्नेछौँ।
त्यही त सर, जस्तो 84मा एकल बहुमत अथवा एकल दुई तिहाई सरकार चलाउने त्यो हुटहुटी महत्त्वाकांक्षा बोकेर हिँडेको पार्टीका उम्मेदवारको अहिले उनीहरू सरकारमा छन्, राम्रो काम गर्न सके त जनताले भोट देलान्, पत्याउलान् भन्ने छ नि त, एउटा आधार त छ। त्यही पार्टीको उम्मेदवारको जमानत जफत भयो। यसले 84 सम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने अथवा एकल बहुमत सरकार बनाउने अथवा एकल दुई तिहाई सरकार बनाउने सम्भावना देख्नुहुन्छ यहाँले?
हो होइन, योभन्दा घट्छ, योभन्दा घट्छ, धेरैको जमानत जफत हुन्छ।
यसको सङ्केत चाहिँ के हो?
अहिले हुने हो भने देशैभरिबाट धेरैको जमानत जफत हुन्छ उनीहरूको। र यो कसरी पनि प्रमाणित भएको छ भने यस्तो ट्रेन्ड मैले भनेको मात्रै होइन, राप्रपाले 25 सिट ल्याएको थियो एकचोटि होइन, यो दलहरूप्रति पुरा वितृष्णा भएर मान्छेको राप्रपाप्रति पुरै गइसकेको थियो।
हो,
25 सिट ल्यायो, 25 सिट ल्याएपछि ओहो अब आउने चुनावमा त हुँदै नहुँदा पनि यसले चाहिँ साधारण बहुमतसम्म चाहिँ पुर्याउँछ भन्ने एक खालको आकलन गर्दै थिए। अहिले हेर्नु त कस्तो छ, डिटेरियोरेट भएर गयो नि, रुइन भयो नि, हो
अहिले त्यसका नेतृत्वहरू चाहिँ नेपाली राजनीतिमा अलिक कमै छन्।
कमै छन्। अब यो रासपा हुने त्यही राप्रपा हुने हो। हेर्नु, यसले नेता मान्ने कसलाई हो? प्रचण्डलाई हो। यसले नेता मान्ने कसलाई हो? ओलीलाई हो। यसले नेता मान्ने देउबालाई हो। अब किन चाहिँ यस्तो भयो? अघि भन्दै हुनुहुन्थ्यो नि, सही पो यो मैले गरेको होइन, अर्कैले गर्दै होला, सहकारीबाट पैसा लिएको भन्दा अमेरिकामा पैसा लिएको सही पनि ठ्याक्कै मिल्छ, यहाँको पनि त्यही छ। अहिलेसम्म चक्रेश्वर राईको नाममा सही गरेर कसैले पैसा लिएको छ ब्याङ्कबाट?
छैन
होइन। अब हेर्नु है त, जनताले चाहिँ के गर्छन् भने सही पो यो होइन त्यो होइन भन्न मिल्छ त। हिजो अस्ति आफै उभिएर बोलेको तिनका नाकका डाँडी भाँच्छु भन्दै गरेको हो, अहिले जे काम गर्दा डाँडी भाँच्छु भनेको थियो नि, यो विदेशी आउँदा बिदा दिने लगायतको, त्यही काम ऊ आफैले गर्दा सही पो अर्कैले गर्दै होला भन्ने, अनुहार त अर्को आएको होइन होला त्यो, त्यही संसदमा उभिएर छानबिन समिति गठन गर्नुपर्छ भन्ने मान्छे अस्ति त्यो त अर्कै मान्छे होला, मैले बोलेको होइन होला भन्न मिल्छ त? सही चाहिँ अर्कैले गर्यो होला भन्ने जस्तो भन्न मिल्दैन। त्यही भएर अनुहार त जनताले चिन्छन् नि, यही अनुहारले हिजो के बोल्यो आज के बोल्यो, यही मुखले हिजो के बोल्यो आज के बोल्यो। त्यसकारण यस्तो भन्दा बरु पुरानै ठिक रहेछ भनेर केही मान्छेहरूले पुरानोमा भोट हाले। साँच्चैको नयाँ र वैकल्पिक भनेको के हो? डेगेन्द्र थेगिम हामी जस्तो सर्वपहिचानको पक्षमा लागेका मान्छेहरूको कुरा जान नसकेकोले थ्रु मिडिया, त्यसकारण यो भयो।
सर। देगेन्द्र थेगिमको मत प्राप्त अङ्क 11,000, लगभग 11,000 प्लस भनौँ। जमाना जफत हुनबाट बस्नुभयो भन्ने मान्छेले जमानतै जफत होला कि भन्ने मान्छेहरूको विश्लेषण थियो, तर उहाँले 11,000 प्लस ल्याउनु भयो। यसले नेपालको राजनीतिमा भनौँ अथवा वैकल्पिक भनौँ, स्वतन्त्र भनौँ, पहिचान पक्षधरको कति अर्थपूर्ण छ? जसरी उहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तोहरूलाई पनि पछाडि बनाएर अब तेस्रोमा आउनुभयो, प्रतिस्पर्धा कमै भए पनि अङ्क के कसरी हेर्नुहुन्छ यो?
होइन, धेरै अरू पनि दलहरू जो केन्द्रीय तपाईँको सरकारमा छन्, कता कता छन्, यी सबै दलहरूलाई पछारेर त्यहाँसम्म आउनु भने एउटा राजसभाले विज्ञप्ति जारी गरेर पनि के के भन्दै गरेको मैले सुन्दै थिएँ, हाम्रो पहिलाको समानुपातिकको भन्दा त अलि भोट आएछ के के भन्दै गरेको सुने
मत सङ्ख्या धेरै भयो तर अनपेक्षित भयो भनिरहेछन्।
होइन। अब हेर्नु है त, उहाँहरूको प्रतिशत बढ्यो के के भनेर भन्नुभएको, हाम्रो चाहिँ भोट एकजनाले मात्रै हाल्दा पनि हाम्रो चाहिँ 100% बढेको हो। किनभने इतिहासमा पहिलो पटक सर्वपहिचानको, समभावको, राष्ट्रियताको, राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गर्ने कुराको पक्षमा भोट मागिएको यो पहिलो पटक हो, इतिहासमै पहिलो पटक हो। योभन्दा अगाडि एजेन्डा हुन्थे, कुराकानी हुन्थे, छलफल हुन्थे, अभियान हुन्थे, तर संस्थागत रूपमा औपचारिक रूपमा पहिलो पटक यो भोट मागियो। इतिहासमै कोसेढुङ्गा हो यो। यो पहिलो पटक मागिएको भोटमा एकजनाले माग्यो, डेगेन्द्र थेगिमले माग्यो। त्यो एकजनाले कन्भिन्स गर्दा अर्को एकैजना मात्रै कन्भिन्स गर्दा एकको एक दुई कति प्रतिशत हुन्छ? 100%। एकजना मान्छे मात्रै कन्भिन्स हुनु पनि 100%ले वृद्धि हो। अब त्यत्रो तपाईँको 11,000 प्लस मत जुन हो नि, त्यो कति लाख प्रतिशत हो? काङ्ग्रेस, एमाले, रासपा भन्नेहरूको मत बढ्नु भनेको त्यो हाम्रो जतिको प्रतिशतमा बढ्दैन।
त्यसकारण नयाँ कुरा लिएर आउनेको चाहिँ 1बाट 2 हुँदा नै 100% वृद्धि हुन्छ। हो, यो आशावादी मान्छेले यो कुरा गर्छ। निराशावादीले के गर्छ, होइन होला हो, सकिँदैन होला, भिडकै पछाडि लाग्नुपर्छ, एक्लै त के सकिएला भनेर त्यो निराशावादी मान्छे चाहिँ एक्लै सकिँदैन भनेर निराश भएर भिडको पछाडि दौडिन्छ। आशावादी मान्छे जहिले पनि एकैचोटिमा 100%को छलाङ मारेर वृद्धि गर्छन्। यो वृद्धि भएको छ तपाईँको झापामा भएको छ, यो वृद्धि इलाममा भएको छ, यो देशैभरिको सबै ठाउँमा अहिले आएको ठगहरूको विरुद्धमा, विदेशी एजेन्टहरूको विरुद्धमा जुन मत छ र यो संसदीय व्यवस्था अन्त्य नगरी हुँदैन। काङ्ग्रेसले दुधले नुहाएको हो र हामीले पनि नुहाउनु पर्ने, उनले खाँदा हुने हामीले खाँदा नहुने, अहिले यही भने राजसभाका सबै नेताले होइन र, त्यही भने सोझै संसदमा पनि भने, मिडियालाई पनि भने। अनि तपाईँको कार्यकर्तालाई हेऱ्यो भने 70 वर्ष काङ्ग्रेस अर्को एमाले कसले खाएको चाहिँ नदेख्ने भनेर कार्यकर्तै खानेहरूको हुल तयार गरेको छ। त्यसो भनेर यसले खान पाउनु पर्ने रे। तर खास परिवर्तन, खास विकल्प अब आउने चुनावमा यो सबैले देखाइसकेको छ कि त्यो सङ्गठित रूपमा यसले सङ्केत के हो त? डेगेन्द्र थेगिमज्यूले प्राप्त गरेको मतको भन्नुभएको थियो नि, यसको सङ्केत भनेको यही हो कि संसदीय व्यवस्था विरोधी मोर्चा तयार हुन्छ, प्रत्यक्ष निर्वाचिततर्फ जाने मोर्चा तयार हुन्छ, मृत्युदण्डको पक्षमा भ्रष्टाचारीलाई झुन्ड्याएर मार्ने व्यवस्थाको पक्षमा जनमत तयार हुन्छ। एकजना जनता पनि मारिने छैन, नेता मात्रै मारिन्छ, खराब नेता मारिन्छ, केही फरक पर्दैन। यत्रो तपाईँको 17,003 त प्रचण्ड र रवि मिलेर मारे नि होइन, 17,003 जनाको हत्या त गरे नि यिनीहरूले, यति मान्छे मारिने छैनन्।
17,002 होला।
3 हो नि तपाईँको अस्तिको लास्ट टाइम पनि एकजना जानुभयो नि त उता, तपाईँको चाहिँ एउटा आन्दोलनमा चाहिँ होइन गोली लागेर मारिनु भयो।
ए गोली लागेर। सर जस्तो डकेन्द्र थिगिमले जे मत प्राप्त गर्नुभयो नि, अब हुन त पहिचान पक्षधर स्वतन्त्र रुचाउनेहरूले पनि मत दिएर पहिचान हुन त अब प्रदेश 1मा भनौँ अथवा कोशी प्रदेशमा त्यहाँ मान्छेले पहिचान मुर्दाबाद भनेर अथवा पहिचानवादीहरू मुर्दाबाद भनेर त कसैले पनि त्यहाँ भोट लिएर चुनाव जित्ने आँट गर्दैनन् होला। त्यही भएर हरेक दलले पहिचान पक्षधर मान्छेहरूलाई नै पहिचान झल्काउने मान्छेहरूलाई नै त्यहाँ उम्मेदवार बनाए होइन। ए अब 11,000 ल्याउनु भनेको पनि कम चाहिँ होइन।
कहाँ यो तपाईँको सदर मत मात्रै हो एक। अब दोस्रो कुरा हेर्नुहोस्, बदरको कुरा छोडौँ, पहिचान सबैको हुँदो रहेछ भन्ने बुझे। अब उनीहरूले यो जुन एउटा आवाज उठाएका छन् त्यही ठाउँका मान्छेहरू, युवाले त बुझ्दो रहन्छ। राजनीतिक वेश्यावृत्ति गर्यो राजसभाले, अघिल्लो दिनसम्म माओवादी, भोलिपल्ट बिचारे दिमागै परिवर्तन भएर अनि अर्को पार्टी अरे, यस्तो राजनीतिक वेश्यावृत्ति।
स्वतन्त्र होइन, आज माओवादी भोलि स्वतन्त्र पर्सि रासोपा।
अब हो, यसो भएको हुनाले त्यो झुक्क्याएको कारणले डेगेन्द्र थेगिमज्यूले त्यसलाई चिर्न नसकेको, त्यसलाई हामीले पनि चिर्न नसकेको। एक्लो मान्छे स्वतन्त्र उम्मेदवारको सबभन्दा लास्टमा चुनाव चिन्ह प्राप्त हुन्छ, उहाँहरूको उम्मेदवार घोषणा हुने बित्तिकै प्रचार सुरु हुन्छ होइन यो चिन्हमा भनेर। तर हाम्रो हुँदैन थियो स्वतन्त्रको, त्यसले गर्दा समय प्राप्त भएन र मान्छेले झुकिएर यो पनि तपाईँको चाहिँ पहिचानकै कदर हुन्छ होला भनेर भोट हालेको कारणले
सर पहिचान पक्षधरले जे आँट गरे जे बल गरे नि यो चाहिँ यसो हेर्दाखेरि ऐतिहासिक जस्तो पनि देखिन्छ। अब समीक्षा के हुनुपर्छ र पहिचान पक्षधरहरूले चुनावी माहौल सिर्जना गरेका थिए तर सङ्गठन बिना चाहिँ सम्भव रहेनछ भन्ने पो हो कि?
अघि मैले यसै भनेको कारणले सबै थारूको पहिचान, जनजाति आदिवासी मूलवासीहरूको पहिचान, क्षेत्री ब्राह्मणहरूको पहिचान, मधेसीको पहिचान, हिमालीको पहिचान होइन, र खास गरिकन केन्द्रमा वर्गीय मुक्ति। हेर्नु, यहाँ त पैसा हुने जति सबै छुत, पैसा नहुने सबै अछुत हो नि त। राष्ट्रपति भइसकेपछि मधेसी एउटा पहाडी, हेर्नु है, दुईटा पूर्व राष्ट्रपति। अब यिनीहरूको स्तर कुनै पनि मान्छेसँग मिलेन। पहिला राजा रजौटाका छोराछोरी बिचमा बिहे हुन्थ्यो नि, राष्ट्रपतिले मधेसी नै हिजोसम्म विभेद गर इत्यादि भन्थे नि, तर पूर्व राष्ट्रपतिको परिवारसँग स्तर मिलो अनि अर्को राष्ट्रपतिको परिवारको विवाह भयो, रामवरण यादवज्यूको परिवार र विद्या पाण्डेज्यूको परिवारको होइन। तपाईँ हेर्नुहोस्, शक्तिको स्रोतमाथिको पहुँच, ज्ञानको स्रोतमाथिको पहुँच र वित्तीय स्रोतमाथिको पहुँचले नै यो देशमा तपाईँको छुत अछुत सारा सम्पूर्ण पहिचान, यो पहुँच सबै कुरा निर्धारण गर्ने गरेको देखिएको छ। यो विकृति हो। सही पहिचान भनेको चाहिँ यी सबै जात जाति समुदाय वर्गलाई समान ढङ्गले सम्मान पनि गर्ने। मैले पटक पटक यहाँसम्म पनि पहिला भनेको छु होला, देश चिया जस्तो होइन सलाद जस्तो हुनुपर्छ भनेर, होइन। सर्वपहिचानको पक्षमा रहेकाहरू एकजुट भएर प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ लगेर तपाईँको चाहिँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरेर 16देखि 18सम्म तपाईँको 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर हर्क साम्पाङको मोडालिटीबाट उत्पादनमा जोडेर लगेन भने यो देशले ट्रेड गरेर मात्रै केही हुँदैन। यस्तै मिलिजुली गर्ने, यताउता गर्ने, सांसद पद जित्ने, मन्त्री हुने, विदेशबाट ल्याउने, खाने बाहेक यो देश कहीँ पुग्दैन। हो, यो वैचारिक स्पष्टताका साथ अहिलेसम्म हामीले जति ठाउँबाट स्वतन्त्र इत्यादि यी हाम्रो बालेन, हर्क, गोपी, हमाल यी सबै होइन, डिगेन्द्र थेगिमजीहरू हामी पछाडि बसेर सहयोग गर्नु होला। म त्यसमा एउटा सामान्य सदस्य पनि नभए पनि हेर्नु यो विचारलाई चाहिँ अगाडि बढाउने गरिकन म कुनै पदमा कहीँ पनि नजाने गरिकन पनि तयार छु। हाम्रो टिम तयार छ, एउटा छिमल तयार छ। एकचोटि हामीले साँच्चै योगदान नगरिकन, साँच्चै चाहिँ स्वार्थी नबनिकन भोलि प्रत्यक्ष निर्वाचित आयो भने को होला होला भन्ने पनि मनमा जसले राख्छ त्यो स्वार्थी हो, जोसुकै आवश्यक छ। कसै कसैले भन्छन् प्रत्यक्ष निर्वाचित हुँदा त फेरि यिनै मध्येको कोही आउला नि त एउटा ठग भन्ला, ठिकै छ आओस्, तर राइट टु रिकल हुन्छ नि त, निकटतम प्रतिद्वन्द्वी जान्छ होइन र। त्यस कारण वैचारिक स्पष्टताका साथ सङ्गठित स्वरूपमा अघि यहाँले प्रश्नमा भने जस्तै अब चाहिँ आउन जरुरी छ, यो तयारी छ
सर, अब जस्तो नि नेपालको राजनीतिमा अहिले चाहिँ नि मान्छेले युवा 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 भन्छन्, अब उमेरले मात्रै युवा भने हो कि सोच विचार भावना मार्गदर्शन सब कुराले भने हो कि जस्तो पनि हुन्छ। सुवास नेम्वाङ जो स्वर्गीय हुनुहुन्छ, दिवंगत सुवास नेम्वाङका छोरा सुवाङ नेम्वाङको नेपाली राजनीतिमा प्रवेश र उदयलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब हुन त पार्टी ठुलो पार्टीमा भएपछि कुनै बेला माओवादीले जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि ढुङ्गा उठाए पनि, मुढा उठाए पनि, माटो उठाए पनि उम्मेदवारलाई जित्छ भन्ने त्यो एउटा हुइम हुन्छ नि त। अब एमालेको यसै पनि बलियो प्रकट, अब सुवास नेम्वाङले लगातार निर्वाचन जितिराखेको क्षेत्र, सुवाङ नेम्वाङको नेपाली राजनीतिमा उदयलाई यहाँले कसरी हेर्नुहुन्छ? अब उदय नै भनौँ न होइन कि के हो यो?
हो होइन। तपाईँको वंश होइन
कतिपयले त फेरि विरोध पनि गरिरहेछन्, बाउ बिते छोरो आउने, छोरो बिते नाति आउने, यो वंशवादी भयो पनि भयो भन्छन्, परिवारवाद पनि भयो भन्छन्।
हो, पार्टीभित्रको कुरा हो एउटा कुरा, पार्टीले कसलाई दिने उसको कुरा हो। त्यसैले हामीले राइट टु रिजेक्ट भनेको हो एउटा। पार्टीले जस्तोसुकै मान्छेलाई उम्मेदवारी दियो भने उम्मेदवारलाई नै बहिष्कार गर्न पाउने, भोट हाल्ने कुरा। तर अहिले जे व्यवस्था छ चलिरहेको छ त्यो अनुसार हेर्ने हो भने चाहिँ श्रीमान मरेपछि श्रीमतीको राष्ट्रपति हुने योग्यता हुने, श्रीमान बितेपछि मात्रै श्रीमतीले टिकट पाउने, सांसद हुने, श्रीमान बाँचुन्जेल चाहिँ उनको केही पनि नहुने, योगदानै छ, ठिक छ होइन, गरेकै छ। हिजो भूमिगत कालमा चाहिँ अरू चाहिँ पुरा सैर गरेर बस्ने अनि श्रीमती सँगसँगै बन्दुक चलाएर गएको, जङ्गलमा गएको मान्छे, त्यसले अर्को खराब रूप लियो, त्यो बेग्लै कुरा हो, तर कन्ट्रिब्युसन त गरेको हो नि त होइन। एउटा श्रीमान बित्यो भने अनि श्रीमतीलाई त्यो जिम्मेवारी दियो भने त्यति बेला यस्तो देखिन्छ। तपाईँको चाहिँ गजेन्द्र नारायण सिंहज्यू बितेपछि होइन उहाँको चाहिँ श्रीमतीलाई दिएका कुराहरूदेखि लिएर विद्या पाण्डेज्यूसम्मका कुराहरूलाई अनि होइन श्रीमतीले प्रत्यक्ष रूपमा निर्वाचित भएरै आयो जनताबाट चुनिएरै भने पनि त्यसमा त प्रश्न गर्ने ठाउँ हुँदैन नि। अब चुनिएर आएको छ होइन, यो त श्रीमानले गरिदिएको सबै, यसको केही पनि ह्याउ छैन, श्रीमती डमी मात्रै हो, श्रीमानले गरेको भनेर भन्थ्यो होइन रञ्जिता श्रेष्ठलाई। श्रीमानले नै गरेको निर्णय बदर गरेर पनि त्यो केन्द्रीय सदस्य सब हटाएर यो हुँदैन यस्तो गर्नुपर्छ भनेर श्रीमतीले भन्दाखेरि कस्तो खराब श्रीमती पनि भन्यो फेरि यही समाजले होइन। श्रीमानको कृपाले मात्रै होइन महिलाले पनि गर्न सक्दा रहेछन् चाहिँ भनेन कि फेरि होइन र। उहाँले गरेको निर्णय गलतै किन नहोस् तर बोल्ड डिसिजन त हो नि त होइन र, मान्नुपर्छ कि त्यो चेलीलाई। रञ्जिता श्रेष्ठजीले जे गर्नुभएको थियो नि त्यो सही थियो, समाज सबै मिलेर फेरि एउटा ठाउँमा लिएर आयो। यसरी कहिलेकाहीँ वैयक्तिक क्षमताहरू जुन हुन्छ त्यो परिवारका मान्छेहरूको कारणले छोपिएर बसेको हुन्छ। तर मुख्य कुरा के हो भने यो युवा भनेको के हो नेपाली राजनीतिमा भन्नुभयो नि, युवा चाहिँ ढिलो जन्मिँदैमा युवा हुँदैन भन्ने अब नेपाली समाजले बुझ्यो। युवा चाहिएको थियो भने त उसैलाई हान्थ्यो होला होइन, घन्टीको सबभन्दा ठिटोलाई हाल्थ्यो होला, तर त्यतातर्फ मान्छेले किन हालेनन् विचार बोकेर हिँडेको मरिसकेको विचार छ भने त्यो मृत मान्छे हो भनेर बुझ्नुपर्छ भन्ने जनताले बुझेका छन्। अब सुवाङ नेमाङज्यूको विषयमा व्यक्तिगत रूपमा उहाँ चाहिँ शालीन हुनुहुन्छ। वैयक्तिक रूपमा अहिलेसम्म उहाँको नेपाली राजनीतिमा परीक्षण भएको छैन, तर जति अभिव्यक्तिहरू उहाँले दिनुभएको मैले सुनेको छु, उहाँ सरल मान्छे हुनुहुन्छ। मैले सौभाग्यवश तपाईँको चाहिँ हाम्रो सुभाष नेम्बाङ, पेसा पनि एउटै हो, सुभाष नेम्बाङज्यूसँग म पत्रकारितामा रहँदा उहाँ संविधान सभाको अध्यक्ष हुँदा, सभामुख हुँदाखेरि त्यो अन्तिम समयमा जति बेला उहाँको कार्यकाल थियो त्यति बेला सिङ्गल इन्टरभ्यू दुई पटक मैले मात्रै लिएको छु।
पेसा एउटै हो नि यहाँहरूको त।
उहाँले कसैलाई पनि इन्टरभ्यू दिनु भएन त्यो बेला बिचमा। एक ढङ्गको लिनुभएको थियो होला होइन, म प्रति पनि अब्जर्भेसन गर्नुभएको थियो होला। अहिले पनि छ त्यो भिडियोहरू उहाँसँग लिएको। सरलता उहाँको जुन थियो त्यो चाहिँ सुवाङजीमा पनि देखिएको छ। तर नेपाली राजनीतिलाई धेरै तपाईँको चाहिँ घाटा पुर्याउने निर्णयहरूको साक्षी उहाँ पनि हुनुहुन्छ होइन। यसैले गर्दाखेरि व्यक्ति जति असल भए पनि, सही भए पनि विचार सबभन्दा महत्त्वपूर्ण कुरो हो र त्यसतर्फ नागरिकले चाहिँ ज्यान मात्रै युवा भएर चाहिँ हुँदो रहेनछ भन्ने चाहिँ बुझेको छ। जीबी राईलाई पनि ठगेको त रविले नै हो नि त। जीबी राई पनि ठगीमा परेका छन् रविबाट। मेरो अनुहार देखाउँछु, पैसा ल्याउँ सहकारीमा, मेरो अनुहार देखेपछि मान्छेले पैसा जम्मा गरिहाल्छन्, अनि उनीहरूबाट चाहिँ ल्याएको पैसा यहाँ प्रयोग गरेर मलाई 7-8 लाख तलब दिनुहोस् भनेर आफ्नो अनुहार देखाएर, किनकि उहाँ आफै त्यो कम्पनीको प्राली भनेको प्राइभेट लिमिटेड, लिमिटेड भनेको जति आफ्नो सेयर छ त्यति नै जिम्मेवारी लिनुपर्नेलाई लिमिटेड भन्छ। उहाँको 15% रहेछ हो, त्यो 15%मा उहाँ पनि भएको हुनाले उहाँले लिएको कम्पनी, उहाँ सेयरमा हुनुहुन्न थियो भने म यो भन्दिनँ थिएँ है। फेरि हेर्नु, म त एकदम स्पष्ट बोल्ने मान्छे हो। अहिले अदालतको बारेमा बनेको भिडियो रवि लामिछानेले बनाएको कुनै के के भन्दैछन् नि मान्छेहरू, तर म पक्षमा छु उहाँको त्यसमा, किनभने एउटा गलत तथ्यलाई उहाँले उद्घाटित गरिदिनु भयो होइन। यो कुरा चाहिँ तपाईँको जनताको बिचमा आएको थिएन, बार्गेनिङ गरेको कुरा थाहा पाउनु भयो नि सर्वोच्चको होइन लगायत हो।
आयो अहिले सबै कुरा भइरहेछ।
अब यसमा म स्वागत गर्छु, राम्रो भएको थियो, गलत तथ्य बाहिर आयो, राम्रोलाई राम्रै भन्ने हो मैले। अब यो सम्बन्धमा उहाँले जीबी राईलाई म समाए जस्तो गर्छु, छोडिहाल्छु 2-4 दिनमा बालकृष्ण खाँडलाई छोडे जस्तो, अर्को चाहिँ उपराष्ट्रपतिको छोरालाई छोडे जस्तो छोडिहाल्छु, तर तपाईँले मलाई बचाउने गरिकन आएर बोलिदिनुपर्छ भनेपछि जीबी राईज्यूले मान्नु भएन। त्यो नमानेपछि उहाँले चाहिँ ल्याउँदाखेरि आफै फसिने भयो। मलाई पनि ठगेको चाहिँ जीबी राईले यो रविले हो भनेर जीबी राईले भन्नेवाला हुनुहुन्छ। यो भइसकेपछि उहाँले चाहिँ समाउनु भएन, भएको यही हो नि। त्यसो भएको हुनाले अघि
नचाहेर पक्राउ नगरिएको हो, नसकेर होइन
आफै फसिने कन्फर्म छ नि त, आफूलाई बचाउने गरिकन बयान दिने शर्तमा मात्रै उहाँले ल्याउनुहुन्छ, त्यो नहुने हो भने ल्याउनुहुन्न। यो त देखिएकै छ राजनीतिमा, उहाँले भन्दा बढी तिगडम कसले जानेको छ र?
सर। यो सहकारी ठगी प्रकरणमा जीबी राई र रवि लामिछानेको मात्र सम्बन्ध छ कि जीबी राई पक्राउ परेको दिन केसम्म हुनसक्छ कि अब सामान्य मान्छेले?
रवि पनि पक्राउ, ऊ जीबी राई पक्राउ पर्ने बित्तिकै एउटै जाहेरी दरखास्त हो, एउटै सहकारीबाट ठगेको हो, एउटै कम्पनीले ठगेको हो, त्यो एउटै कम्पनीका दुईजना सेयर होल्डर हुन् होइन। यति हुँदाहुँदा पनि नेपालको प्रहरी यो डमी आइजीले होइन, अनलाइन खबरले भनेकोलाई मैले कोट अनकोट होइन, उहाँले चाहिँ यो छैन भनेर भनिदिनु भयो, जबकि अरू सबैलाई चाहिँ उहाँले यस्तै जाहेरीबाटै अनुसन्धान गर्नुभयो।
डमी आइजी सर, जस्तो नि जीबी राई संसारको जुनसुकै देशमा भए पनि अब यो डिफ्युजन जारी भएको छ, रेड नोटिस जारी भएको छ, लगाएर पक्राउ गर्न नसकिने हो।
नचाहेको हो, यो त बचाएको हो। पार्टनरलाई कसैले पक्राउ गर्छ त? पार्टनर यो गृहमन्त्री हट्ने बित्तिकै पक्राउ पर्छ
समस्या चाहिँ के देख्नुहुन्छ सर? रवि लामिछाने गृहमन्त्री बने, यसभन्दा अगाडि त यसको उपरमा त चर्को स्वरमा कुराकानी गर्थे, सरकारले नचाहेर पक्राउ गर्न सकेनन्, चाह्यो भने हामी सहयोग गर्न तयार छौँ भन्थे, अहिले त फेरि आफैसँग
हो। यो नै उहाँको विशेषता हो नि त। चलाउँछु अभियान नेपालमा फर्काउने उताबाट भनेर भन्ने मान्छेले के को अभियान, टिकट काट्ने आउने भनेको पनि सुन्नुभयो होला होइन।
सुनियो,
त्यो आत्महत्या दुरुत्साहन गरेर चाहिँ तपाईँको आत्महत्या गर्न बाध्य बनाइएको चाहिँ पुडासैनीको आत्महत्या होइन, हत्या हो। म हत्यारा पत्ता लगाउँछु, 5 मिनटभित्रमा मलाई हिरासतबाट छोडिदिनुहोस् भनेको हेर्नु भएको छ नि होइन इन्टरभ्यू।
त्यो पनि सुनियो, निर्मला पन्तको पनि सुनियो,
अनि कतिवटा 5 गयो, निर्मला पन्त कतिवटा गयो।
जीबी राईको पनि सुनियो।
अनि त्यो अर्को एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँ त राम्रै मान्छे जस्तो लाग्थ्यो। राजसभा सरकारमा गइसकेको, यत्रो 5 मिनट भइसकेको अझै के नगरेको भन्नुहोस् भनेर पत्रकारलाई भन्दै हुनुहुन्थ्यो उहाँले।
ए
बिचरा त्यस्तो असल मान्छेहरूलाई पनि आफै जस्तो बनाइदिनु भयो कि उहाँले। हाम्रो एकजना के हरि सर हुनुहुन्छ होइन, त्यस्तो असल मान्छेलाई पनि त्यस्तो बोल्ने बनाइदिनु भयो। हेर्नु, यत्रोपल्ट गुनासो।
त्यो समग्रमा भन्नुपर्दाखेरि
नराम्रो काम गर्न चाहिँ एकै मिनट पनि लाग्दैन। हिँड्ने बेलामा पनि राष्ट्रिय परिचय पत्र तपाईँको चाहिँ होइन, त्यसमा भ्रष्टाचार गरेर हिँड्नुभयो, पछि आएको गृहमन्त्रीले त्यसलाई खारेज गरिदिनु भयो। नराम्रो काम गर्न त कानुन पनि चाहिँदैन, राम्रो काम गर्न चाहिँ यत्रो समय कुनै के के कानुन बनाउनु पर्छ अरे। राष्ट्रिय परिचय पत्र तपाईँको चाहिँ भ्रष्टाचार गरेर चाहिँ सार्वजनिक खरिद ऐन मिचेर जिम्मा दिँदाखेरि चाहिँ कानुन चाहिएन। यो बिदा त्यो गृहमन्त्रीले भन्दाखेरि बिदा रोकिन्छ कि? बिदाको व्यवस्था पनि गृह मन्त्रालयबाट हो।
गृह मन्त्रालयले सूचना जारी गर्ने हो यो बिदा, सार्वजनिक बिदा दिने नदिने भन्ने कुराहरू।
अनि मन्त्री परिषदबाट गर्ने पनि त्यो लाइन मिनिस्ट्रीबाट चाहिँ प्रस्ताव जाने हो। अर्को तपाईँको चाहिँ इरिलेभेन्ट प्रस्ताव इरिलेभेन्ट चाहिँ मिनिस्ट्रीबाट आएछ भने त्यसलाई रोक्न सक्छ अर्को रिलेभेन्ट मन्त्रालयले के, त्यो गृहले रोक्न सक्थ्यो नि त। हो, त्यो मुटु चाहियो नि त गृहमन्त्री हुन त। शपथ ग्रहण गरेर मात्रै मान्छे चाहिँ गृहमन्त्री हुन्छ। भित्रदेखि गट्स चाहिन्छ, देशका लागि जनताका लागि मर्न पनि मार्न पनि तयार छु भन्ने मान्छे चाहिन्छ।
सर कि नेपाली जनताले बढ्ता अपेक्षा गरे कि हो रवि लामिछानेबाट छुमन्तर गर्दाखेरि कामहरू गर्न सक्छन् भन्ने खालको मान्छे?
जनतालाई दोष दिनु हुँदैन। जनता त अब कस्तो पीडामा परेको, यसले केही गर्छ कि भनेर सोच्नु त ठिकै हो, तर ठगले चाहिँ पहिला म गर्छु भन्छ। अरू साधारण मान्छेहरूले चाहिँ के गर्छन् भने त्यो उसँग ज्ञान बुद्धि क्षमता भए पनि अरू कसैले गरोस् न, गरेन भने हामी पनि छौँ है चाहिँ भन्छ उसले होइन। तर त्यो ठाउँमा पुग्नलाई ठग्दै हिँड्दैन होइन, पैसा कमाउँदै हिँड्दैन। अनि त्यो जो नठग्ने हुन्छ तर इमान्दार हुन्छ, त्यसलाई विश्वास गर्ने मान्छेलाई समय लाग्छ। उनीहरूले गरेको त देख्नु भएन कति खर्च गरेका थिए मिडियामा। अहिले पनि उहाँहरूले चाहिँ जुन एउटा अश्लील शब्दले गाली गर्ने टिम खडा गर्नुभएको थियो नि, तलब दिएर राखेर पुरै कम्प्युटरहरूको सेट राखेर, हो त्यसैले गर्दा जमानत जफत भयो। फेरि उनीहरूका शब्द उनीहरूका गालीबाट जनतालाई रासपा भन्ने सुन्न नपरे हुन्थ्यो भन्ने पऱ्यो कि। त्यस्तो गाली गर्ने भएपछि अनि वितृष्णा भयो जनतालाई।
सर महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।